Hello everyone, welcome to Easy My Learning. आज इजी my लर्निङको यो हाम्रो Get 4 GPA with Easy My Learning in this year SEE को यो आज थर्ड डे हो, ए थर्ड होइन फोर्थ डे भनौँ न, फोर्थ डे हो। र यो फोर्थ डेमा आज हामी साइन्सलाई कसरी एप्रोच गर्न सकिन्छ भन्ने कुरा गर्न गइरहेछौँ। अब यो साइन्स भनेको एउटा यस्तो सब्जेक्ट हो जुनमा हामीले सजिलैसँग ए प्लस ल्याउन सक्छौँ। यो त्यस्तो खासै गाह्रो हुँदैन र यो साइन्समा ए प्लस ल्याउन साह्रै नै सजिलो छ। खालि जान्नुपर्छ कसरी पढ्ने, के पढ्ने, कति कन्टेन्ट पढ्ने भन्ने कुरा थाहा पाउनुपर्छ। साइन्समा फिक्स्ड मतलब फिक्स फिक्स च्याप्टरहरू हुन्छ, कुन कुनबाट धेर मार्क्स आउने, कुन कुनबाट कम मार्क्स आउने भनेर हुन्छ। त्यही भएर हामीले सुरुमा कुनबाट प्रिपेयर गर्दा थाल्दा हुन्छ, सुरु लास्टमा लेस प्रायोरिटी केलाई दिने र बढी प्रायोरिटी केलाई दिने भन्ने कुरा जान्नुपर्छ। र यो सबै कुरा जान्नको लागि हामीलाई यो इजी my लर्निङसँग एड भयौँ भने सजिलैसँग गर्न सक्छौँ। त्यही भएर इजी my लर्निङमा सबैजना एड हुनुहोला र यस्तै गरी सबै सब्जेक्टहरूको कसरी गर्ने, कसरी एप्रोच गर्ने र कसरी के गर्दा टिचरले मार्क्स काट्न सक्दैन र के गर्दा टिचरले फुल मार्क्स दिन्छ भन्ने कुरा थाहा पाउनको लागि हामीसँग एड हुनु। यहाँ थुप्रै टिचरहरू हुनुहुन्छ, थुप्रै यहाँ सिकाउने एक्टिभ सिकाउने हुन्छ नि, वाट्सएपमा सबै एक्टिभ बस्नुहुन्छ, सबै टिम मेम्बरहरूले एकैछिनमा रिप्लाई गर्नुहुन्छ हजुरहरूको जे पनि डाउट हुन्छ। र हजुरहरू जो जो पनि एक्टिभ हुनुहुन्छ युट्युबमा, एक्टिभ मान्छेहरूले त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ र चान्स पाउन सक्नुहुन्छ हाम्रो वाट्सएप ग्रुपमा एड हुने र यहाँ पर्सनल कन्ट्याक्टमा गाइडेन्समा रहेर यहाँ सबै सब्जेक्ट मजाले प्रिपेयर गरेर ए प्लस सेक्योर गर्न सक्नुहुन्छ। त्यसैले इजी my लर्निङमा एड हुनुहोला अनि हरेक सब्जेक्टको गाइडेन्स लिनुहोस्। पढाइसहित गाइडेन्स लिएर अगाडि बढ्यो भने चाहिँ अवश्य पनि ए प्लस आउनेछ। सो यस इजी my लर्निङमा एड हुनु। आज म साइन्सको अब के गर्दा ठिक, के नगर्दा ठिक भन्ने सबै कुरा भन्न गइरहेको छु। यसमा कति लेसन छ, कतिवटा के सोध्छ भनेर सबै कुरा सिकाउन गइरहेको छु। अब साइन्स भनेको हामीले सजिलैसँग ए प्लस ल्याउन सकिन्छ। अब साइन्समा के के पर्छ त्यो हामीलाई सबैभन्दा सुरुमा थाहा हुनुपर्छ। साइन्समा लेसनहरू टोटल कतिवटा छ भन्दाखेरि यहाँ हेर्नुहोस्, साइन्समा टोटल 19 च्याप्टर्स छन्, टोटल 19वटा च्याप्टर छन्। अब 19वटा च्याप्टर सबै पर्फेक्टली हुनुपर्छै भन्ने छैन, किनभने कति च्याप्टर हुन्छन् एकदम सजिलो हुन्छ, कति गाह्रो हुन्छ, कुनमा यति धेरै मार्क्स आउँछ, कुनमा फेरि आउँदै आउँदैन, एकदमै कम मार्क्स आउने हुन्छ। त्यही भएर हामीले यति चाहिँ थाहा पाउनुपर्छ, च्याप्टर प्रिपेयर गर्दाखेरि कुन सुरुमा गर्ने, कुन ढिलो गर्ने भन्ने कुरा सबै थाहा चाहिँ हुनुपर्छ है हामीलाई। यति पनि थाहा नभइकन त प्रिपरेसन स्टार्ट गर्नुको त औचित्य नै हुँदैन। त्यही भएर हामीले सधैँ पनि प्रिपेयर गर्दाखेरि मजाले नै प्रिपेयर गर्नुपर्छ र कुन च्याप्टर सुरुमा गर्ने र कुन ढिलो गर्ने भन्ने कुरा थाहा पाउनुपर्छ। अब यो सुरुमा हेर्ने हो भने च्याप्टर साइन्टिफिक स्टडी, साइन्टिफिक स्टडीमा एउटा लेसन भयो। साइन्टिफिक स्टडी भनेको यो हाम्रो क्लास 12को फर्स्ट लेसन पनि भयो। अनि अर्को सेकेन्ड लेसन भनेको क्लासिफिकेसन अफ लिभिङ बिङ्स भयो। थर्ड हनीबी, त्यसै गरी हेरिडिटी, त्यस पछाडि लाइफ प्रोसेस, त्यस पछाडि नेचर एन्ड इन्भाइरोमेन्ट, त्यस पछाडि फोर्स एन्ड मोसन, त्यस पछाडि प्रेसर, त्यस पछाडि हिट, त्यस पछाडि वेभ, त्यस पछाडि इलेक्ट्रिसिटी, त्यस पछाडि युनिभर्स, त्यस पछाडि आइसिटी। अब यसै गरी हामीसँग टोटल कतिवटा च्याप्टर भयो? 19वटा च्याप्टर्स भयो। 19वटा च्याप्टर्समा हामीले कुन सुरुमा एप्रोच गर्ने भन्ने कुरा अब म भन्न गइरहेछु। सुरुमा हामीले यति च्याप्टर्स चाहिँ थाहा पायौँ। यति च्याप्टर्स थाहा पायौँ भनेपछि अब हामीले सुरुमा हेरौँ है कुन कुन इम्पोर्टेन्ट च्याप्टर्सहरू छन्, कुन कुन इम्पोर्टेन्ट च्याप्टर्सहरू छन् भनेर चाहिँ थाहा पाउनुपर्छ। अब यहाँ हेर्ने हो भने यहाँ हेर्नुहोस्, अब जति मैले 19वटा च्याप्टर्स भने नि, त्यो 19वटा च्याप्टर्समा भनेको सबै सुरुमा एप्रोच गर्नुपर्छ भन्ने छैन क्या।
मैले यहाँ एउटा लिस्ट बनाएको छु। अब यो लिस्ट भनेको यति चाहिँ हेर्नै पर्ने लेसनहरू हो। यति नहेरिकन ए प्लस सेक्योर गर्नै सकिँदैन। यतिमा चाहिँ एकदम कण्ठै हुनुपर्छ है। त्यही भएर यति च्याप्टर्सहरू गरियो भने जस मजाले ए प्लस सेक्योर गर्न सकिन्छ। ए प्लस सेक्योर भन्नाले यति च्याप्टर्स चाहिँ सुरुमा आउनुपर्छ अनि बाँकी अरू च्याप्टर्सहरू हेर्ने हो। सो यति च्याप्टर्सको लागि हामीले के के गर्नुपर्छ त म भन्दै जान्छु। अब पहिलो च्याप्टर भनेको हेरिडिटी। हेरिडिटीबाट हेर्नुहोस् 8 मार्क्स आउँछ। अब 8 मार्क्स भनेको सानो होइन। अब 8 मार्क्समा अब के के आउन सक्छ त त्यो म भन्न गइरहेको छु। अब मैले मोडल सेट पल्टाएर हेर्ने हो भने, हामी सबैले मोडल सेट पल्टाएर हेर्ने हो भने त्यहाँ भनेको हेरिडिटीबाट लङ क्वेसन सोधेको सोधै छ। मतलब म्याक्सिमम् क्वेसन भनेको हाम्रो हेरिडिटीबाट फस्छ। अब हेरिडिटीबाट पनि कताबाट फस्छ भन्दाखेरि कहाँबाट भने हेरिडिटीको त F1 and F2 generation भन्ने छ। F1 and F2 generation छ। यो अलिक उतो भएछ। F1 and F2, F1 and F2 generation छ। अनि त्यसै गरी त्यहाँ भनेको अरू के के छ भन्दाखेरि रेसियोहरू निकाल्ने छ, जस्तै 1:2:1 genetic ratio निकाल्ने छ, 3:1 genetic ratio ए फेनोटाइपिक रेसियो, त्यस्तो रेसियो निकाल्ने छ। त्यहाँ भनेको त्यो भनेको अलमोस्ट स्योर क्वेसनै हो। त्यही भएर जेनेटिक्समा हामीलाई त्यो चाहिँ आउनुपर्छ, F1 generation निकाल्न आउनुपर्छ, F2 generation निकाल्न आउनुपर्छ र त्यहाँ भनेको कति डिफ्रेन्सेसहरू छन्, अब त्यो डिफ्रेन्सेसहरू चाहिँ हामीलाई आउनुपर्छ है। जस्तै एलिल जिन भनेर यस्तो यस्तो छ। अनि डिएनएको स्ट्रक्चरहरू इम्पोर्टेन्ट छ, त्यो डिएनएको स्ट्रक्चर बनाउन सिक्नु पर्यो पहिलो कुरा, F1 F2 generation सिक्नु पर्यो, अनि न्युक्लियोसाइड न्युक्लियोटाइड जस्तो कुरा सिक्नु पर्यो। त्यति गरियो भने मजाले हामीले सेक्योर गर्न सक्छौँ, हेरिडिटीमा 8 मार्क्स सेक्योर गर्न सक्छौँ। त्यस पछाडि सेकेन्डमा जाने हो भने वेब। अब वेब पनि एउटा इम्पोर्टेन्ट च्याप्टर हो। वेब भनेको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। अब वेबमा पनि धेरै कुरा पर्छ, जस्तै हामीले वेबमा पल्टाएर हेर्ने हो भने वेबमा यहाँ हेर्नुहुन्छ भने हजुरहरूको टेक्स्ट बुकमा हेर्नुहुन्छ भने अलमोस्ट टेक्स्ट बुकबाटै सोध्छ भनौँ न। वेबको भनेको टेक्स्ट बुकबाटै सोधेको हुन्छ, किनभने वेबमा भनेको त्यहाँ डायग्रामहरू पर्छ, जस्तै छ नि रिफ्र्याक्सन रिफ्लेक्सनहरू छ, रिफ्र्याक्सन रिफ्लेक्सनहरू त्यो एउटा सर्टेन डायग्रामहरू बनाउने हुन्छ। अनि मेन इम्पोर्टेन्ट भनेको वेबमा सुरुतिर भनेको वेबको सुरुतिर भनेको त्यो ल जुन लहरू छ नि त्यो ल भनेको इम्पोर्टेन्ट छ। अनि त्यहाँ भनेको एपेरेन्ट डेप्थको कुरा इम्पोर्टेन्ट छ। मैले भनेको टिप्दै जानुहोस् है, यति कुरा चाहिँ साह्रै इम्पोर्टेन्ट छ। यति चाहिँ लगभग हरेक मोडल सेटमा रिपिटेडली सोधेको हो। अब मोडल सेट हामी गर्ने पनि वाला छौँ, अर्को सेसनदेखि मोडल सेट सुरु गर्नेवाला छौँ। त्यसैले अब मोडल सेट त यतिकै गरेर डाइरेक्ट मोडल सेट गरेर आउँदैन, त्यही भएर के के कुरा आइडिया लिएर बस्नु भन्न खोजेको। हेरिडिटीबाट हेर्ने हो भने हेरिडिटीबाट F1 F2 generation भनिहालेँ, अनि जेनोटाइपिक फेनोटाइपिक रेसियो त्यस्तो निकाल्न जान्ने, त्यति हेरे पुग्छ हेरिडिटीबाट, अलमोस्ट त्यस्तै सोध्ने हो। अनि वेबबाट भनेको चाहिँ फिगर बेस्ड हुन्छ र रिजनहरू, गिभ रिजन र फिगर बेस्ड धेरै सोध्छ। रियल डेप्थ एपरेन्ट डेप्थमा हेर्नु हो भने त्यहाँ टन्नै गिभ रिजनहरू भेट्न सक्नुहुन्छ। गिभ रिजनहरू त्यहाँ टन्नै छ, जस्तै स्टार किन यता देखिन्छ एपरेन्टको स्टार, सन किन छिटो देखिन्छ, सन किन ढिलो जान्छ भनेर त्यस्तो छ। त्यस्तो त्यही भएर हजुरहरूले प्रिपेयर गर्नै पर्छ गिभ रिजन। मैले के के भने वेबमा इम्पोर्टेन्ट भनेको पहिलो त सुरुको ल भइहाल्यो, रिफ्लेक्सन रिफ्लेक्सनको ल भइहाल्यो, अनि यता भनेको गिभ रिजनहरू म्याक्सिमम सोध्छ, म्याक्सिममै सोध्छ। अनि यसको यो वेबको मलाई लाग्छ सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको यो मलाई लाग्छ होइन, त्यो मोडल सेटहरूमै नि रिपिटेड छ र हरेक एसईमा रिपिटेडली आउने भनेको टोटल इन्टरनल रिफ्लेक्सन। जति पनि क्वेसन आउँछ म्याक्सिमम भन्दा नि सबै नै क्वेसन भनौँ न, लगभग सबै क्वेसन त्यही टोटल इन्टरनल रिफ्लेक्सनबाट त सोधेकै हुन्छ, किनभने टोटल इन्टरनल रिफ्लेक्सनमा मात्रै धेरैवटा एप्लिकेसन छ। अब के के एप्लिकेसन छ भन्दाखेरि त्यो fiber optics and light pipe, endoscopy, colonoscopy भनेर बुकमा दिएकै छ। त्यही भएर हामीले टोटल इन्टरनल रिफ्लेक्सन भनेको के हो भन्ने डिफाइन गर्न जान्नुपर्छ, क्रिटिकल एङ्गल के हो, अनि इन्डोस्कोपी, कोलोनोस्कोपी त्यसको एप्लिकेसनहरू थाहा हुनुपर्छ। त्यति थाहा पाइयो भने चाहिँ हामीले अलमोस्ट टोटल इन्टरनल रिफ्लेक्सनको बारेमा बुझ्छौँ। अनि डायमन्डहरू किन स्पार्कल गर्छ त्यस्तो पनि गिभ रिजनहरू धेरै सोध्छ। यो लेसनबाट म्याक्सिमम् सोध्ने भनेकै गिभ रिजन हो। गिभ रिजन पछाडि डायग्रामेटिक क्वेसन, डायग्रामहरू त प्राय जस्तो धेरै नै सोधेको हुन्छ। अनि डायग्राममा त पछि पछि छ नि, त्यो प्रिजमहरूको छ नि, त्यो प्रिजमहरूको म्याक्सिमम् सोधेको छ। हाम्रो पालिको एसईमा पनि सोधेको थियो, त्योभन्दा अगाडिको 5 वर्ष 10 वर्ष त्यही नै सोधिरहेको हुन्छ। त्यही भएर वेब्सहरूमा त्यस्तो पर्छ। अनि अर्को एउटा त्यसैसँग टाँसिएको अर्को लेन्स भन्ने छ, कन्केभ र कन्भेक्स लेन्स भन्ने हुन्छ। त्यो हामी सबैलाई थाहा छ कन्केभ र कन्भेक्स लेन्स भनेको के हो। त्यही भएर कन्केभ र कन्भेक्स लेन्स भनेको के हो र फोकसहरू त्यो जान्ने, कति डिस्टेन्समा अब्जेक्ट राख्दा कहाँ इमेज बन्छ, त्यो चाहिँ प्राय एमसिक्यूमा सोध्छ। एमसिक्यूमा चाहिँ प्राय सोध्छ। एमसिक्यूमा सोधेन भने पनि त्यो फिगर बनाउने 2-3 मार्क्समै लङमै सोध्छ, कहाँ राख्दाखेरि अब्जेक्ट कहाँ इमेज बन्छ भनेर। यति चाहिँ हामीलाई थाहा नै हुनुपर्छ। त्यही भएर यो चाहिँ प्रिपेयर गर्नु पर्यो। मैले के के भने, एउटा म्याक्सिमम् भनेको डायग्राम छ र गिभ रिजन छ। डायग्राम र गिभ रिजन, डायग्राम र गिभ रिजन गर्यो भने यो जुन वेब छ हामीले सजिलै प्रिपेयर गर्न सक्छौँ। हेरिडिटीमा भनेको सिम्पल रेसियो निकाल्न जानु, क्रस गर्न जानु भने भइहाल्छ हेरिडिटी। वेबमा भनेको डायग्रामै डायग्राम छ। अझै वेबमा मैले भन्नुपर्दा म्याक्सिमम् इम्पोर्टेन्ट भनेको त्यो उतापट्टि टोटल इन्टरनल रिफ्लेक्सन मा जे जे पर्छ त्यो सबै हेर्नु होला, त्यहाँबाट आउँछ। अनि अर्को भनेको यता लेन्सबाट भनेको त्यो जुन आईहरूको कता कता बन्छ भन्ने छ नि, त्यो भनेको लगभग स्योरै जस्तो हो त्यो पनि। त्यही भएर त्यो चाहिँ गर्नै पर्छ वेबमा, त्यति चाहिँ गर्नुपर्छ। अनि त्यति जानियो भने हेरिडिटी र वेबमा त्यति जानियो भने हामीले मजाले मोडल सेट गर्दाखेरि बुझ्न सक्छौँ र मोडल सेट पनि सजिलै गर्न सक्छौँ। यदि मोडल सेट आफैले गर्न झ्याउ पनि लाग्छ, अल्छी पनि लाग्छ। त्यही भएर इजी my लर्निङमा डेली 5:30देखि 6:30 बजे आउनुभयो भने डेली मोडल सेट डिस्कस हुँदै गरिन्छ र मोडल सेट हेर्दै गरियो भने एसईसम्म धेरैवटा मोडल सेट सकिन्छ। र त्यति मोडल सेटै गरेर गयो भने पनि कन्फिडेन्स डेभलप हुन्छ र त्यो कन्फिडेन्सले आफै एसईमा ए प्लस सजिलै ल्याउन सकिन्छ। त्यही भएर मोडल सेट गर्न हामीसँग डेली जोइन गर्नुहोला। अब भोलिदेखि नै हामी मोडल सेट सुरु गरिहाल्छौँ। अब सुरु साइन्सदेखि नै गर्छौँ मोडल सेटको सुरुवात। त्यही भएर साइन्समा मोडल सेट सुरुवात गर्नुभन्दा यति मैले भनेको कुरा याद राख्नुहोस्। र यो स्योर पनि सोध्ने हो हेरिडिटीमा जेनेरेसनहरूको, वेबहरूमा त्यो डायग्रामेटिक क्वेसन जस्तै आईतिरबाट र यता टोटल इन्टरनल रिफ्लेक्सनतिरबाट म्याक्सिमम् क्वेसनै त्यहाँबाट आउने हो। र त्यसै गरी अर्को थर्डमा रहेको छ यो physiological structure and life process भन्ने रहेको छ। र यो यसबाट भनेको यसबाट पनि 6 मार्क्स सोध्छ भनेपछि यसबाट पनि यो बायोलोजी पोर्सनमा पर्यो र यसबाट पनि म्याक्सिमम् भनेको डायग्रामेटिक क्वेसन सोध्छ। यसमा डायग्रामेटिक नभए पनि जस लामै लेख्ने सोध्छ क्या। यसमा सोध्ने भनेको हामीले यसबाट यो लेसनबाट के के पढ्नुपर्छ भन्दाखेरि डब्लुबिसी, आरबिसी र प्लेटलेट्सको डिफरेन्स र तिनीहरूको अर्को अर्को नाम पनि के के छ भनेर जान्नुपर्छ। तिनीहरूको लाइफ स्पेन, नम्बर त्यस्तो कुरा जान्नुपर्छ, किनभने त्यो भनेको एमसिक्यूमा पनि प्रायः सोधिरहेको हुन्छ। र यहाँमध्ये मलाई सोध्नुहुन्छ भने सबभन्दा इम्पोर्टेन्ट के हो भन्दाखेरि यहाँको इम्पोर्टेन्ट भनेको हार्टको फिगर। त्यो 11मा, ए 11मा भन्छु, 11मा पनि फ्रगहरूको हार्ट इम्पोर्टेन्ट हुन्छ, 12मा पनि मान्छेको हार्ट इम्पोर्टेन्ट हुन्छ। अब 11 12मा त्यस्तो इम्पोर्टेन्ट छ भने 10मा त अभियसली सोधिहाल्छ। त्यही भएर हार्ट चाहिँ प्रिपेयर गर्नै पर्छ यहाँबाट। हार्ट भनेको एकदमै इम्पोर्टेन्ट हो, जुन पनि क्लास होस्, जहाँ पनि होस्, हार्टको फिगर चाहिँ एकदमै इम्पोर्टेन्ट हो। हार्ट पनि लगभग सोध्ने जस्तै हुन्छ। अनि हर्ट पछाडि हजुरहरूले के जान्नु पर्यो भने हर्ट पछाडि हजुरहरूले पल्मोनरी रेस्पिरेसन भनेको के हो र त्यो बाहेक अर्को रेस्पिरेसन के हुन्छ, त्यस्तो दुईटा कुरा जान्यो र हर्टहरूको बारेमा जान्यो भने म्याक्सिमम क्वेसन गर्न सकिन्छ। म्याक्सिमम होइन, लगभग सबै क्वेसन गर्न सकिन्छ मोडल सेटको। त्यही भएर हामीले त्यति चाहिँ प्रिपेयर गर्नुपर्छ। मोडल सेट गर्नुभन्दा अगाडि हेरिडिटीको मैले भनिहालेँ के के प्रिपेयर गर्ने, वेबको पनि भनिहालेँ, फिजियोलोजिकल स्ट्रक्चरमा पनि हर्टको फिगर, स्ट्रक्चर र त्यहाँ आर्टेरिज, भेन्स त्यस्तो त्यस्तो भनेको के हो थाहा पाउनुपर्छ। त्यस्तो थाहा पाइयो भने अनि चाहिँ मोडल सेटको लागि हामी तयारी हुन सक्छौँ। मोडल सेट यत्तिकै गरेर पनि सकिँदैन, अलिअलि बेसिक आइडिया लिनै पर्छ। र त्यो बेसिक आइडिया पनि मोडल सेट गर्दाखेरि ला मलाई त केही आउँदैन, अब मोडल सेट हेर्दा म केही बुझ्दिनँ भन्ने लाग्छ भने त्यस्तो नसोच्नु होला, किनभने हामीले मोडल सेट गर्दा एकचोटि लगभग सबै बुझिन्छ क्या। एकचोटि अलिकति मात्रै पढ्नु पऱ्यो, मोडल सेट गर्दा पुरै च्याप्टरै कभर भइहाल्छ, जे जे क्वेसन आउँछ त्यहाँबाट। सो मोडल सेट पनि मजाले गरेको हुन्छौँ, त्यही भएर मोडल सेट गर्न केही नडराउनु होला। अनि अर्को क्वेसन भनेको आइसिटी। आइसिटी भनेको I think class 10मा मोस्ट इग्नोर्ड लेसन भनेकै यही लाग्छ मलाई। मैले त अति नै इग्नोर हानेको थिएँ र यहाँबाट सोधेको पनि थियो फेरि। अब यो हाम्रो आइसिटी भन्ने लेसन चाहिँ स्कुलमा लास्टमा पढाएको थियो। अब लास्टमा पढाएपछि त्यो लास्टको च्याप्टरलाई त्यस्तो ध्यान पनि दिएको थिइनँ, तर एसईमा यहाँबाट राम्रो क्वेसन सोधेको थियो। यहाँबाट पनि एकदमै सोध्छ। यहाँबाट के जान्नुपर्छ भने हामीलाई डिजिटल र एनालग सिग्नलको त्यो बनाउने, ग्राफ बनाउने, डिजिटल र एनालग सिग्नल अनि सोर्स आउटपुट सिग्नलहरू त्यहाँ छ नि, त्यो इम्पोर्टेन्ट छ। अनि म्याक्सिमम् यो आइसिटी भनेको चाहिँ एकदम लास्टै सजिलो लेसन हो, त्यही भएर धेरैले इग्नोर पनि गर्छन्, तर हजुरहरू सबैले इग्नोर नगर्नु होला। आइसिटी भनेको यो साइन्समा पनि सोसियल तरिकाको क्वेसन सोध्छ, जस्तै के गर्दा ठिक, के नगर्दा ठिक, जस्तै कम्प्युटरको एन्सर हुन्छ नि, कम्प्युटरको टोटल कम्प्युटरको एन्सर हुन्छ, जस्तै डिजिटल वेलबिङहरू त्यस्तो सोसियल कम्प्युटरको एन्सर हुन्छ नि, त्यही भएर सोसियल कम्प्युटरको जस्तो एन्सर लेख्नुपर्ने भएकोले यो च्याप्टर भनेको टोटल्ली सजिलो छ। त्यही भएर अगाडिको अलिअलि ग्राफ जान्यो भने यो च्याप्टर अति नै सजिलो छ। र यो बुकहरूमा दिएको हुन्छ, यो भोइस रेकर्डिङ, अडियो रेकर्डिङहरूको त्यो स्टेपहरू लेखेर दिएको हुन्छ नि, भिडियो एडिट कसरी गर्ने के भनेर सोधेको हुन्छ नि, यो बुकबाट केही नै पढ्नु पर्दैन, किनभने यस्तो हावा क्वेसन सोद्धा पनि सोध्दैन। If rarely सोधी पनि हाल्यो भने त्यो आफै लेख्न सकिँदैन। भिडियो एडिट कसरी गर्नुहुन्छ भन्दाखेरि आफ्नै हिसाबले जे स्टेप 1 स्टेप 2 त्यो एक्जामिनरले त्यस्तो थाहा पनि पाउँदैन, थाहा पनि हुँदैन होला बिचरालाई। यस आफैले लेख्दा हुन्छ क्या, यो बुकको केही रट्नै पर्दैन, स्टेप यस्तो जे पाइ त्यही छ। त्यही भएर मैले भनेको मात्रै पढ्नुहोस् र मोडल सेट गर्न थाल्नुहोस् भोलिदेखि, हामीसँग केही गाह्रो हुँदैन। अनि त्यसै गरी अर्को लेसन जाने भनेको फोर्स एन्ड मोसन। यो अब फिजिक्सबाट फोर्स एन्ड मोसन भयो। फोर्स एन्ड मोसन एकदमै इम्पोर्टेन्टै लेसन हो। इम्पोर्टेन्ट कसरी, अब यहाँबाट के के सोध्छ भन्नु पर्दाखेरि, यहाँबाट के के सोध्नुपर्छ भन्दाखेरि यहाँ भनेको सबभन्दा पहिला यहाँबाट त्यो डेरिभेसन आउनुपर्छ हामीलाई। त्यहाँ छ नि G M1 M2 by D square भनेर त्यो छ, त्यो डेरिभेसन आउनुपर्छ। अनि G small G inversely proportional to रेडियसको square त्यस्तो भनेर त्यो दुईटा डेरिभेसन आउनुपर्छ। यहाँबाट मोस्ट प्रोबेबल क्वेसन भनेकै डेरिभेसन हो। अनि हाइटमा जाँदा के हुन्छ, डेप्थमा जाँदा के हुन्छ, त्यस्तो रिजन चाहिँ थाहा हुनुपर्छ। यहाँबाट सोध्ने भनेको डेरिभेसन अति इम्पोर्टेन्ट यो लेसनको डेरिभेसन, अनि त्यस पछाडि न्युमेरिकल, अनि गिभ रिजन पनि। जस्तै एउटा स्याउ छ अरे, त्यसलाई तराईमा लगो अनि उता कता लगो, नेपालको विभिन्न क्षेत्रमा लाग्दा के हुन्छ त्यसको वेटलाई अनि के हुन्छ मासलाई भनेर त्यस्तो सोध्छ। मास र वेटमा के फरक हुन्छ भनेर सोध्छ। त्यस्तो हामीले एन्सर दिन जान्नुपर्छ। त्यही भएर यसमा भनेको न्युमेरिकल डेरिभेसन र त्यस्तो खाले जस्तो मैले भने जीसँग रिलेटेड सोध्छ गिभ रिजन पनि, त्यति प्रिपेयर गर्यो भने फोर्स एन्ड मोसन पनि भइहाल्छ। अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट के के सोध्छ म भन्न गइरहेको छु। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, अब यो पनि मैले यति जति लेखेको छु नि यति चाहिँ आउनै पर्छ है, आउनै पर्छ, मतलब यतिको चाहिँ आइडिया हुनै पर्छ, अनि मात्रै हामीले मोडल सेट मजाले गर्न सक्छौँ।
भोलिदेखि। अब यो I think electricity and magnetism चाहिँ मलाई चाहिँ 10 क्लासमा हुँदा अलिक गाह्रै लाग्थ्यो, खै किन हो गाह्रै लाग्थ्यो। तर यहाँबाट पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा छ, जस्तै म्याग्नेटिक फ्लक्सहरू भनेको के हो, अनि Maxwell right hand grip rule त्यस्तो थाहा हुनुपर्छ। यहाँबाट right hand grip rule, Maxwell right hand grip rule थाहा हुनुपर्छ, म्याग्नेटिक फ्लक्स भनेको थाहा हुनुपर्छ, अनि अरू इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन छ, फ्याराडेज लहरू छ नि, फ्याराडेज ल यहाँको मोस्ट इम्पोर्टेन्ट भनेको फ्याराडेज ल हो। अनि उता पछाडितिरबाट ट्रान्सफर्मर छ नि, त्यो ट्रान्सफर्मर भनेको इम्पोर्टेन्ट हो। I think transformer यहाँबाट स्योरै हो, ट्रान्सफर्मरबाट स्योर नै क्वेसन आउँछ। यदि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा अरू केही क्वेसन छुट्यो भने पनि ट्रान्सफर्मरमा चाहिँ छुट्दैन, किनभने ट्रान्सफर्मरमा जुन न्युमेरिकल छ ट्रान्सफर्मरको त्यो अति नै सजिलो छ र त्यो न्युमेरिकल फेरि सोध्छ पनि क्या, सजिलो मात्रै होइन सोध्छ पनि। त्यही भएर हामीले यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम चाहिँ प्रिपेयर केबाट गर्नुपर्छ भन्दाखेरि ट्रान्सफर्मरबाट गर्नुपर्छ, अनि उता फ्याराडेज लहरू त्यति आउनुपर्छ। सो ओभरअली भन्नुपर्दा यति चाहिँ मोस्ट इम्पोर्टेन्ट लेसनहरू हो। यति प्रिपेयर गरियो भने चाहिँ यो साइन्समा राम्रो स्कोर गर्न सकिन्छ। र यो बाहेक के के छुट्टो लेसनहरू अब त्यो हेरौँ, अनि त्यो कतिको इम्पोर्टेन्ट छ भनेर हेरौँ है। अब हेर्ने हो भने साइन्टिफिक स्टडी, यो साइन्टिफिक अब हामीले साइन्सको प्रिपेयर गर्न थाल्यौँ अरे आजदेखि ल हामीले प्रिपेयर गर्न थाल्यौँ, डेली साइन्सको पढ्ने प्रिपेयर गर्ने। अब आफूले पढेपछि पढेर मात्र भएन, प्र्याक्टिस पनि चाहिन्छ। त्यो प्र्याक्टिस त हामी बेलुका गराइहाल्छौँ, 5:30देखि 6:30 डेली मोडल सेट गर्ने। अनि मोडल सेट गर्दा म्याक्सिमम् कन्फिडेन्स पनि आउँछ। त्यो कन्फिडेन्स गेन गर्नको लागि इजीमाई लर्निङले त बुझाइहाल्छ, तर आफ्नो तर्फबाट पनि अलिक पढ्नुपर्छ। के के पढ्नुपर्छ मैले सुरुमै भनिहालेँ। सुरुमा कसरी प्रायोरिटी दिएर पढ्ने, त्यो अघि जे जे लेसन भने त्यो भनेको म्याक्सिमम् इम्पोर्टेन्ट लेसन्सहरू हो। त्यही भएर त्यति चाहिँ प्रिपेयर गर्नै पर्छ। अनि त्यस पछाडि बाँकी भयो साइन्टिफिक स्टडीहरू। साइन्टिफिक स्टडी त्यस्तो खासै केही छैन, खालि डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबलको बारेमा थाहा हुनुपर्छ, अरू केही नै छैन यसमा। यस्तो च्याप्टरलाई अब मैले अघि जुन जुन लेसन भने हेरिडिटी छोडेर साइन्टिफिक स्टडी पढ्न थाल्यो भने त त्यो मान्छे त पागलै भनिन्छ नि त, किनभने हेरिडिटीबाट 8 मार्क्स आइरहेछ, साइन्टिफिक स्टडीबाट 1-2 मार्क्स आउँछ। अनि साइन्टिफिक स्टडी पढेर त केही काम छैन नि त। त्यही भएर हामीले कसरी पढ्ने भन्दाखेरि उता सुरुमा मोस्ट प्रायोरिटी लेसनहरूलाई सुरुमा पढ्ने, अनि पछि यो साइन्टिफिक स्टडीहरूमा जाने। अनि अर्को भनेको classification of living being. Classification of living बिङ्सबाट पनि एउटा राम्रै क्वेसन सोध्छ, यहाँबाट चाहिँ क्वेसन सोध्छ, यहाँबाट एमसिक्यू पनि सोध्छ। क्लासिफिकेसन अफ लिभिङ बिङ्स अलिक मान्छेले गाह्रो पनि सोध्छ। यहाँबाट केही छैन, एल्गे, ब्रायोफाइटा, जिम्नोस्पर्महरूको एक दुईवटा इक्जाम्पल याद राख्ने, अनि फिचर, मेन मेन फिचरहरू के हो त्यस्तो याद राख्नुपर्छ है हामीले। अनि फनी बीबाट त जम्मा 2 मार्क्स आउँछ, 2 मार्क्समा पनि जम्मा 3वटा बी छन्, 3वटा बीमा अलिक ड्रोन बी फरक छ, सबको 3वटा बीको फङ्सन थाहा पाए पुग्छ। त्यही भएर हामीले यस्तो च्याप्टरहरूमा चाहिँ टाइम खर्च नगर्ने, धेरै टाइम खर्च नगर्ने। अनि हेरिडिटीमा चाहिँ खर्च गर्ने, सुरुमै बरु हेरिडिटी नै गर्ने। अब भोलिदेखि मोडल सेट गर्दा सबै क्लियर भइहाल्छ, त्यही भएर भोलिदेखि मोडल सेटमा चाहिँ कसैले नछोड्नु होला। मोडल सेटबाटै प्र्याक्टिस हुने हो, मोडल सेट गरेर नै सिकिन्छ, मोडल सेटबाटै कन्फिडेन्स आउँछ। सो मैले भनेको लेसन्सहरू चाहिँ अलिअलि हेर्नुहोस्, नहेरे पनि मोडल सेटमा सिकिहालिन्छ। जति मोडल सेट गर्दै गयो त्यति धेरै आउने हो, र हामीले गराएको मोडल सेटबाटै मोस्ट प्रोभाबल आउने सम्भावना छ। त्यही भएर हामीले गराएको मोडल सेट हेर्न आउनु होला। अनि त्यस्तै गरी मैले भनिहालेँ यस्तो नेचर एन्ड इन्भाइरोमेन्टहरू मेन मेन च्याप्टरहरू पढिहाल्ने, अनि मेन मेन च्याप्टरहरू पढिहाल्ने, अनि यो भनेको अरू पछि बिस्तारै ध्यान दिने। सो मैले भनेको बुझिहाल्नुभयो। अनि हामीले केमेस्ट्रीहरू छ नि, यो केमेस्ट्री च्याप्टर छ नि, केमेस्ट्री च्याप्टरहरूलाई पनि ध्यान चाहिँ दिने है। केमेस्ट्री च्याप्टरमा जस्तै नोमेनक्लेचरहरू एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यही भएर नोमेनक्लेचरहरू हेर्ने। नोमेनक्लेचरहरू हेरिसकेपछि नोमेनक्लेचरमा पनि कताबाट सोध्छ भन्दाखेरि त्यो पछाडि अल्कोहल छ नि, म्याक्सिममले अगाडितिरबाट पढ्छ, हामीले स्ट्रक्चरल फर्मुला निकाल्न जान्नुपर्छ। अनि त्यस पछाडि यो हामीले अल्कोहलको बारेमा थाहा हुनुपर्छ। त्यति दुईवटा भनेको मोस्ट इम्पोर्टेन्ट हो। अनि त्यति गरेपछि I guess भइहाल्छ। अनि त्यही हो, त्यति प्रिपेयर गरौँ। अनि भोलिदेखि चाहिँ मोडल सेटको लागि सबैजना आउनु होला। मोडल सेट हामी आफै सोल्युसन पनि पठाइदिन्छौँ। अनि हामी क्लासमा त गराइहाल्छौँ, जस्तै हामीले क्लासमा मोडल सेट गरायौँ, क्लासमा मोडल सेट गराउँछौँ होइन। अनि क्लासमा मोडल सेट गर्ने, अनि लु अब कसैले धेरै टाइम दिन पाउँदैन अरे हाम्रो यसको लागि, अनि हामी दिनमा 45 मिनट्समा म्याक्सिमम् कभर गर्छौँ। अनि नभएको भोलि गरौँला। त्यसरी हामी मोडल सेट चाहिँ मजाले नै गर्छौँ, जस क्लियर होस् क्या, जति पनि मोडल सेट गराउँछौँ त्यति गर्दा पुगोस् एसईको लागि, त्यसरी गराउँछौँ हामी मोडल सेट। त्यही भएर हामीसँग जोइन हुने मोडल सेट गर्न चाहिँ। अनि मोडल सेट गरेपछि मोस्ट क्लियर हुन्छ। अनि जुन मोडल सेटको क्वेसन र सोल्युसन हुन्छ नि, त्यो भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ। क्लासमा त गराएको त गरिहाल्नुहुन्छ। अनि त्यस पछाडि त्यो जुन सोल्युसन र क्वेसन छ त्यो हामीसँग माग्नको लागि यहाँ वाट्सएपहरूमा एड हुनुहोस्। वाट्सएपहरूमा एड हुनको लागि अब के के गर्नुपर्छ भन्दाखेरि, वाट्सएपहरूमा गर्न के के गर्नुपर्छ भन्दाखेरि, यहाँ सबैभन्दा पहिला गुगलमा जानुहोस्। गुगलमा गएर यहाँ इजी my learning भनेर सर्च हान्नुहोस्। इजी my लर्निङमा सर्च हानेपछि सबभन्दा सुरुकै जुन लिङ्क आउँछ त्यो लिङ्क क्लिक गर्ने। यो लिङ्क क्लिक गर्ने। अनि यो लिङ्क क्लिक गरेपछि हामी यहाँबाट के लाइभहरू हेर्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस्, विभिन्न अप्सन्सहरू छ, यहाँ लाइभ अप्सनहरू छ, अनि our courses. त्यसै गरी हामी पछि ब्रिज कोर्सहरू पनि पढ्न चाहनेले यहाँ एड हुँदै गर्न हुन्छ। र यहाँ हामीसँग वाट्सएपमा एड हुनुभयो भने मजाले गर्न सक्नुहुन्छ। हामी यो our groups भन्ने जुन अप्सन छ नि, यो our groups भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँ विभिन्न क्युआरहरू देखिन्छ। अनि हाम्रो मेन ग्रुप भनेको चाहिँ यो group name get 4 GPA in SEE with Easy My Learning भन्ने जुन छ नि, यो यसमा जोइन गर्नुहोस्। र हामी यसरी यहाँ वाट्सएपबाट जोइन हुन सक्छौँ। र यहाँ जोइन गर्नुभयो भने हजुरहरूले सजिलैसँग सबै एड गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ सबै यसरी क्वेसन पठाउने गर्दछन् र सबैजना एड हुने गर्दछन्। सबैजना धेरै स्टुडेन्ट्सहरूले एड हुँदै क्वेसन सोध्दै हुनुहुन्छ र सोल्युसन माग्दै हुनुहुन्छ, पिडिएफ माग्दै हुनुहुन्छ। र यहाँको टिम मेम्बरहरू एनी टाइम एक्टिभ हुनुहुन्छ। र यो एक्टिभ भएको कारणले हजुरहरूलाई पनि आफ्नो एसई प्रिपरेसन सजिलो हुन्छ। सो भोलिदेखि हामी मोडल सेट सुरु गर्नेवाला छौँ र यो मोडल सेटमा चाहिँ हजुरहरू सबैजना पार्टिसिपेट गर्नुहोला, पार्टिसिपेट चाहिँ गर्नुहोला। त्यति भन्न चाहन्छु। र आज कसैले केही क्वेसन सोधेको छ कि छैन हेरौँ। आजको क्वेसन केही छ कि छैन। I think आज कसैले क्वेसन सोधेको छैन। I think no question is from anyone, so I think we should end the today session. अब भोलि चाहिँ आउनु होला, भोलिदेखि हामी मोडल सेट गर्छौँ। र मोडल सेट भनेको मैले भनिहालेँ कति इम्पोर्टेन्ट छ। र यो मोडल सेट चाहिँ जति गर्नुहुन्छ त्यति आउँछ। सो हामीसँग भोलिदेखि चाहिँ एक्टिभली जोइन हुनुहोस्। र यहाँ जसलाई अझै आफ्नो डाउटहरू हुन्छ हाम्रो ग्रुपमा एड भएर सोधेर गर्न सक्नुहुन्छ, सोल्युसनहरू सबै पाउनुहुन्छ। यस्तो हेल्प पाइयो भने सजिलैसँग ए प्लस गर्न सकिन्छ। सो त्यसैले आजको लागि यति नै। अब भोलिदेखि फेरि कन्टिन्यू गर्छौँ, भोलिदेखि चाहिँ सेटै कन्टिन्यू गर्छौँ। सो आज चाहिँ यति भनेर इन्ड गरौँ आजको session. Will continue from tomorrow.